के तपाईलाई थाहा छ तपाईको मोबाइल कसैले ह्याक गर्न सक्छ र ह्याक गरिसकेपछि तपाईको मोबाइलबाट तपाईलाई के के नोक्सान हुन सक्छ? यदि तपाईको मोबाइल कसैले ह्याक गरेछ भने तपाईको मोबाइलमा भएको प्राइभेट डाटाहरू जस्तै प्राइभेट फोटो, भिडियोज, डकुमेन्ट्सहरू र तपाईको मोबाइलमा भएको सबै मोबाइल कन्ट्याक्ट्स नम्बरहरू, तपाई कतिखेर कोसँग कुरा गर्नुहुन्छ अडियो भिडियो कलमा सबै उनीहरूसँग रेकर्ड हुन्छ। उनीहरू चाह्यो भने तपाईको सबै भिडियोहरू, यो डकुमेन्ट्स, फोटोहरू, प्राइभेट फोटोहरू यिनी सबै लिक गर्न सक्छ। र सबभन्दा डेन्जर कुरा के हो भने यदि तपाईको मोबाइलबाट त्यो मोबाइल ह्याक भएको मोबाइलबाट कुनै ब्याङ्कको कारोबार छ भने तपाईको ब्याङ्क एकाउन्ट पनि ह्याक हुन सक्छ र तपाईको एकाउन्टमा भएको सबै पैसा उनीहरू तान्न सक्छ र खतरनाक भाइरसहरू पनि तपाईको मोबाइलमा हाल्न सक्छ। तपाईको मोबाइल कसैले ह्याक गरेको छ कि छैन अथवा कुनै भाइरसहरू छ कि छैन र तपाईको मोबाइल कसैले ह्याक गरेको छ भने र कुनै भाइरसहरू छ भने त्यो भाइरस र ह्याकरलाई कसरी सधैँको लागि मोबाइलबाट रिमुभ गर्ने अथवा सधैँको लागि मोबाइलबाट हटाउने भन्ने बारे जान्नु छ भने यो भिडियोलाई अवश्य नै अन्त्यसम्म हेर्नुहोला। नमस्कार साथीहरू, मेरो नाम हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईसँग मेरो एउटा सानो रिक्वेस्ट छ, यदि अझैसम्म हाम्रो युट्युब च्यानल एसएन टेक न्युजलाई सब्सक्राइब गर्नुभएको छैन भने एसएन टेक न्युज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथै छेउमा रहेको बेललाई पनि थिच्नुहोस्। बेललाई थिचेपछि मात्रै आगामी दिनमा आउने मेरो भिडियोहरूको नोटिफिकेसन तपाईसम्म पुग्छ र तपाई नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ र नयाँ कुराहरू जान्न सक्नुहुन्छ। ल त साथीहरू, सुरु गरौँ। साथीहरू, तपाईको मोबाइल कसैले ह्याक गरेको छ कि छैन पत्ता लगाउने म यहाँ दुईटा तरिका तपाईहरूलाई भन्छु, जुन तरिकाबाट तपाईहरू पत्ता लगाउन सक्नुहुन्छ कि तपाईको मोबाइल कसैले ह्याक गरेको छ कि छैन। तरिका नम्बर 1, तपाईको मोबाइलको सेटिङमा जानुहोस्, त्यसपछि यहाँ एप्स म्यानेजमेन्ट भन्ने सेटिङ खोज्नुहोस्। ध्यानले सुन्नुहोला साथीहरू, एप्स म्यानेजमेन्ट। अब यहाँ हेर्न सक्नुहुन्छ एप्स म्यानेजमेन्ट सेटिङ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको अगाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा अहिलेसम्म कतिवटा एप्लिकेसन इन्स्टल गर्नुभएछ अथवा तपाईको मोबाइलमा अहिले कुन कुन एप्लिकेसन इन्स्टल भएर बसेछ सबै यो यहाँ देखाउँछ। यदि तपाईलाई कुनै एप्लिकेसन यहाँ कहिले पनि इन्स्टल गर्नुभएकै छैन, कुनै एप्लिकेसन यहाँ तपाईलाई त्यो एप्लिकेसनको बारेमा थाहै छैन, त्यही पनि त्यो एप्लिकेसन यहाँ आएर बसेछ भने त्यो एप्लिकेसनलाई यतिखेरै अनइन्स्टल गरिदिनुहोस्, किनभने त्यो एप्लिकेसनको ह्याकरहरूले त्यो एप्लिकेसन यहाँ इन्स्टल गरिदिन्छ र तपाईलाई थाहै नदिइकन र त्यो एप्लिकेसनको माध्यमबाट ह्याकरहरूले तपाईको मोबाइलमा भएको सम्पूर्ण डाटा अथवा फोटो भिडियोजहरू र तपाईको ब्याङ्कको कारोबार, यानि कि भनौँ तपाईको मोबाइलमा भएको जति क्रियाकलाप हुन्छ सबै उनीहरूलाई यहाँबाट थाहा हुन्छ र उनीहरूको कन्ट्रोलमा हुन्छ। उनीहरूले चाह्यो भने सबै लिक गर्न सक्छ। त्यही भएर त्यस्तो एप्लिकेसन छ भने यदि तपाईले कुनै एप्लिकेसन कहिले इन्स्टल गर्नुभएकै छैन, त्यो एप्लिकेसनको बारेमा तपाईलाई थाहै छैन भने त्यो एप्लिकेसन यहाँ आएर बसेछ भने त्यो एप्लिकेसन ह्याकरहरूले यहाँ इन्स्टल गरेर राखेको हुन्छ। त्यो एप्लिकेसनलाई यतिखेरै अनइन्स्टल गरिदिनुहोस्। अब तरिका नम्बर 2। तरिका नम्बर 1 बाट थाहा भएन भने तरिका 2 नम्बर अपनाउनु होला। तरिका 2 नम्बरबाट स्योर थाहा हुन्छ। आजभोलि प्ले स्टोरमा यस्तो धेरै एप्लिकेसनहरू एभाइलेबल छ जुन एप्लिकेसनको माध्यमबाट तपाईको मोबाइल कसैले ह्याक गरेछ भने अथवा भाइरसहरू छ भने त्यो भाइरसहरूलाई पत्ता लगाएर त्यो भाइरस र अथवा त्यो ह्याकरहरूलाई डिलिट गर्न सक्छ, सधैँको लागि मोबाइलबाट हटाउन सक्छ। यहाँ यो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ इन्कोग्निता भन्ने एप्लिकेसन। यो एप्लिकेसन चाहिँ मलाई एकदम मन पर्यो। यो एप्लिकेसन म पहिलेदेखि इन्स्टल गरेर राखेको छु। तपाईहरू यो एप्लिकेसन कहाँबाट इन्स्टल गर्ने भन्ने देखाउँछु। यो एप्लिकेसन इन्स्टल गर्नको लागि सबभन्दा पहिला प्ले स्टोर ओपन गर्नुहोस्। त्यसपछि सर्च बारमा गएर टाइप गर्नुहोस् फ्री स्पाइवेयर एन्ड मालवेयर्स रिमुभर भनेर टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो free spyware and malwares remover application को लुक यस्तो छ, यस्तो इन्टरफेस खुलेर आउँछ। यो एप्लिकेसन एकदम राम्रो छ, 1 मिलियन मान्छेले डाउनलोड गरिसकेको छ र यसको रेटिङ पनि 4.5 को छ। यो एप्लिकेसन म पहिलेदेखि इन्स्टल गरेर राखेको छु, तपाईहरू यहाँबाट इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोस्। एकछिन लोडिङ हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तल चाहिँ अपग्रेड now देखाएको छ र तल not now. Upgrade गर्यो भने पैसा तिर्नुपर्छ, तर हामीलाई फ्रीमा गर्नु छ। Not नाउमा क्लिक गर्नुहोला। त्यसपछि यो एप्लिकेसन ओपन भइसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ स्टार्ट स्क्यान भन्ने, यसमा क्लिक गर्नुहोस्। अब क्लिक गर्ने बित्तिकै तपाईको मोबाइलमा यदि यस्तो किसिमको कुनै एप्लिकेसन अथवा ह्याक गरेछ अथवा कुनै भाइरसहरू छ भने यहाँ तपाईलाई यो एप्लिकेसनमा देखाइदिन्छ र तपाई यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। यो केही सेकेन्डमा 100% हुन्छ, एकैछिन वेट गर्नुहोस्। म यो भिडियोलाई हल्का स्किप गरिदिन्छु। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईको अगाडि स्क्यान रिजल्ट लेखेर आएको छ, at this time no commercial spy product have been detected on your device, your device is clean भनेर देखाएको छ। यदि तपाईको मोबाइलमा पनि यो डिभाइस is clean भनेर देखाइदियो भने तपाई ढुक्क हुनुहोस्, किनभने तपाईको मोबाइल कसैले ह्याक गरेको छैन र कुनै पनि भाइरस छैन। यदि तपाईको मोबाइल कसैले ह्याक गरेछ भने यहाँ देखाइदिन्छ र तपाई यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। साथीहरू, यो एप्लिकेसनको लिङ्क म तल डिस्क्रिप्सनमा पनि दिएछु, त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईको कुनै प्रश्न अथवा जिज्ञासा छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र साथीहरू, म फेरि रिक्वेस्ट गर्छु, हाम्रो युट्युब च्यानल एसएन टेक न्युजलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल त साथीहरू, आजलाई यति नै। फेरि म आउनेछु अर्को नयाँ भिडियो लिएर र नयाँ जानकारी लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, जय नेपाल।